विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम नेतृत्वमा अघि सार्दै आफूहरू सरकारको नेतृत्वमा जान परिपक्व नभएको स्वीकारेका छन्। उनीहरूले उच्च स्तरीय समिति बनाएर अब बन्ने सरकारको निगरानी गर्ने, भ्रष्टाचार विरुद्ध एकजुट हुने र शान्तिपूर्ण आन्दोलनलाई कायमै राख्नुपर्नेमा जोड दिएका छन्। सत्ताको लोभ त्यागेर सुशासन, संवैधानिक प्रक्रिया र राष्ट्रिय पुनर्निर्माणलाई प्राथमिकता दिने जेनजीको यो कदम नेपालको राजनीतिक भविष्यका लागि महत्त्वपूर्ण मानिएको छ।
जेनजीहरूले कानूनको जानकार र स्वतन्त्र छवि भएको कारण पूर्व न्यायाधीश सुशीला कार्कीलाई अघि सार्नुपर्नेमा जोड दिएका छन्। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनीहरूले जेनजी बीच एकता अपरिहार्य रहेकोमा जोड दिए। सो क्रममा वरिष्ठ पत्रकार तथा प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले नेपालका जेनजीहरूले विश्व सामु उदाहरणीय काम गरेर देखाएको उल्लेख गरे। अब जेनजीहरूको भावना अनुसारको सरकार बनाउनु पर्नेमा उनले जोड दिएका छन्।
अब देशमा युवाहरूको प्रतिनिधित्व हुने गरी जेनजीहरूको भावना अनुसारको सरकार बन्नु परेको छ।
जेनजी प्रतिनिधिहरूले भने आफू भ्रष्टाचार विरुद्ध एक भएको बताए। जेनजी आन्दोलनलाई नभाड्न उनीहरूले राजनीतिक दलहरूलाई चेतावनी दिए। आफूहरू नेतृत्वमा जान इच्छुक र परिपक्व नरहे पनि जेनजीहरूको उच्चस्तरीय समिति बनाएर अब बन्ने सरकारको निगरानी गर्ने उनीहरूको जिकिर छ।
हात कामेन, एउटा आमाको कोख अहिले रित्तो भएको छ। मेरो अगाडि आँसु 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 झार्दै बाबु भनेर रुनुहुन्छ सबैजना। यति विश्वास गर्नु कि म कसैलाई छोड्दिनँ। म एक एकजनाको पछाडि आउँछु। जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई। चाहे मरेको होस् म खाल्टो खनेर हालेर निकाल्छु। एकजनालाई छोड्दिनँ म। म छोड्नको लागि म मर्नुपर्छ। म कसैलाई छोड्दिनँ। एक एक थोपा रगतको म बदला लिन्छु। यिनीहरू गोली हान्ने मान्छेलाई म झिकाउँछु। सबैले जस्टिस पाउँछ।
उनीहरूले नेपाली जनताको सार्वभौम सत्ता, राष्ट्रिय एकता, स्वाभिमान र आर्थिक उन्नतिको लागि सबै नेपाली एकजुट हुनुपर्नेमा जोड दिएका छन्। टोलको सुरक्षा र राष्ट्रको पुनर्निर्माणका लागि नेपाली सेना लगायतका सुरक्षा निकायसँग समन्वय गरी शान्ति, सुशासन र सुव्यवस्था कायम गराउनु पर्ने जेनजीहरू बताउँछन्। जेनजीले अहिले नेतृत्व लिन नसक्ने र लिन पनि नहुने भनाइले उनीहरूको परिपक्वता र दूरदर्शिता झल्काउँछ। साथै प्रहरी निष्क्रिय रहेको अवस्थामा सुरक्षामा आफूहरू खटिने घोषणाले पनि उनीहरूको परिपक्वता झल्किन्छ।
हामीले संविधान खारेज गर्न खोजेका होइनौँ, हामी संविधान मान्छौँ। यो तपाईहरुलाई मैले यहीँबाट आह्वान गर्न चाहेँ र केही संविधानमा केही धाराहरूलाई निलम्बन गरेर जेनजी पुस्ताको उच्च स्तरीय समिति बनाउने, जसले चाहिँ त्यो सरकारलाई वाचडगको रूपमा हेर्नेछ। यदि त्यो सरकारले पनि हामीलाई निकास दिन सकेन भने त्यो समितिले तुरन्त उसलाई पदबाट हटाएर अर्को मान्छेलाई चयन गर्नेछ।
जेनजी आन्दोलन अब थप संगठित र परिपक्व हुँदै गएको देखिन्छ। उनीहरूले सत्ताको तत्काल लोभ त्यागेर सुशासन, संवैधानिक प्रक्रिया र राष्ट्रिय पुनर्निर्माणलाई प्राथमिकता दिएका छन्। सुशीला कार्कीलाई अन्तरिम नेतृत्वका लागि अघि सार्नु र उच्चस्तरीय निगरानी समिति बनाउने अवधारणाले जेनजीले देशको भविष्यका लागि दीर्घकालीन सोच राखेको स्पष्ट हुन्छ। तथापि आन्दोलनभित्रको आन्तरिक एकता कायम राख्नु र पुराना राजनीतिक दलहरूसँगको समन्वय अझै पनि चुनौतीका रूपमा रहेका छन्। नेपालको राजनीतिक भविष्यलाई नयाँ दिशा दिन जेनजीको यो कदम कति सफल हुन्छ त्यो हेर्न बाँकी नै छ।